सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष यो कार्तिक कृष्ण एकादशी, यो रमा एकादशीको महात्म्य पाठ कथा लिएर उपस्थित भएकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। हजुरहरूले मेरो यो भिडियोलाई हेरेर हजुरहरू सबैले कमेन्ट लेख्न सक्नुहुन्छ। दिव्य हरिओम नारायण। हजुरहरू सबैले कमेन्ट लेख्नुभयो भने म हजुरहरूसँग चित परिचित हुन्छु, नजिक हुन सक्छु। हजुरहरू सबैले यो भिडियोमा कमेन्ट लेख्न चाहिँ नभुल्नुहोला। सल्लाह सुझाव पनि हजुरहरूले दिन सक्नुहुन्छ। अब एकैछिन यो एकादशी महात्म्यको पाठ श्रवण गरौँ। ओम श्री परमात्मने नमः। अथ कार्तिक कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। युधिष्ठिरोवाच कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन। कार्तिकस्य सिते पक्षे किं नाम एकादशी भवेत्? श्रीकृष्णोवाच श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः। कार्तिके कृष्णपक्षे तु रमानाम्नि सुशोभनः। एकादशी समाख्याता महापापहरा परा। अस्याः प्रसङ्गतो राजन महात्म्यं प्रवदामि ते। मुचुकुन्द इति ख्यातो बभूव नृपति पुरा। देवेन्द्रेण समं यस्य मृतत्वमभवन्नृपः। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वमभवत् सः। विष्णुभक्त सत्यसन्धो बभूव नृपति सदा। तस्यैवं शासतो राजन राज्यं निहतकण्टकम्। बभूव द्विता गेहे चन्द्रभागा सरिधिवरा। शोभनाय च सा दत्ता चन्द्रसेन सुताय वै। स कदाचित् समायाता श्वशुरस्य गृहे नृप। एकादशी व्रतमिदं समायातं सुपुण्यदं। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयते। किं भविष्यति देवेश मम भर्ताति दुर्बलः। क्षुधां न सहते सोऽपि पिता चैवोग्रशासनः। पटास्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। न भोक्तव्यं न भोक्तव्यं न भोक्तव्यं हरेर्दिने। श्रुत्वा पटः निर्घोषं शोभनस्त्वब्रवीति प्रियां। किं कर्तव्यं मया कान्ते देहि शिक्षां सुशोभने। कृतेन येन मे सम्यक् जीवितं न विनश्यति। चन्द्रभागोवाच मत्पितुर्वेश्मनि विभो भोक्तव्यं नैव केनचित्। गजैरश्वैस्तथा चान्यैरन्यैः पशुभिरेव च। तृणमन्नं तथा वारि न भोक्तव्यं हरेर्दिने। मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। यदि त्वां भोक्ष्यसे कान्ता ततो गेहात् प्रयास्यताम्। एवं विचार्य मनसा सुदृढं मानसं कुरु। शोभन उवाच सत्यमेतद् त्वयैतोक्तं करिष्ये पोषणां। दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। इति दृष्टिमतिं कृत्वा चकार व्रतमुत्तमं। क्षुत्रिसा पीडिततनुः स बभूवाविति दुःखितः। इति चिन्तयतस्तस्य रीत्यादित्योस्तमयाद्गिरिं वैष्णवानां नराणां सा निसारसविवर्धिनी। हरिपूजारतानां च जागरासक्तचेतसां बभूव नृपशार्दूल शोभनस्यातिदुस्सहा। रवेरुदयवेलायां शोभन पञ्चतां गतः। दाहायामास राजा तं राजयोग्यैः सदारुभिः। चन्द्रभागनात्मदेहं ददाह पितृवारिता। कृतौर्ध्वदेहिकं तस्य तस्थौ जनकवेश्मनि। शोभनेन नृपश्रेष्ठ रमाव्रतप्रभावत। प्राप्तं देवपुरं रम्यं मन्दराचलसानुनि। अनुत्तममानादृश्यमसङ्ख्येयगुणान्वितं।
हेमस्तम्भमयैः सौधैः रत्नवैडूर्यमण्डितैः स्फटिकैर्विविधाकारैर्विचित्रैरुपशोभितं सिंहासनसमारूढसुश्वेतछत्रचामरः किरीटकुण्डलयुतो हारकेयूरभूषितः स्तूयमानश्च गन्धर्वैरप्सरो गणसेवितः। नै शोभते तत्र देवराडपरो यथा सुचर्शर्मेति विख्यातो मुचुकुन्दपुरे वसने। तीर्थयात्राप्रसङ्गेन भ्रमणविप्रददर्शतं नृपजामातरं ज्ञात्वा तत्समीपं जगामशः। आसनादुत्थितः शीघ्रं नमस्के द्विजोत्तमं चकार कुशलं प्रश्न श्वशुरस्य नृपस्य च। कान्तया चन्द्रभागायास्तथैव नगरस्य च। सोमशर्मोवाच कुशलं वर्तते राजन् छवसुरस्य तगृहे तव। चन्द्रभागा कुशलिनी सर्वतः कुशलं पुरे। सोवृतं कथ्यतां राजन् आश्चर्यं परमं मम। पुरं विचित्रं रुचिरं न दृष्टं केनचित्। एतदाचक्ष नृपते कुतः प्राप्तमिदं त्वया। कार्तिकस्यासिते पक्षे नाम्ना चैकादशी रमा। तामुपस्य मया प्राप्तं द्विजेन्द्रं पुरमध्रुवं। ध्रुवं भवति येनैव तत्कुरुष्व द्विजोत्तमः। द्विजेन्द्रोवाच कथमध्रुवमेतद्धि कथं हि भवति ध्रुवं। तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभन उवाच मयि तद्विहितं विप्रं श्रद्धाहीनं व्रतोत्तमं। तेनाहमध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। मुचुकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना। तस्य कथय वृत्तान्तं ध्रुवमेतद् भविष्यति। तच्छ्रुत्वाथ द्विजवरस्तस्यै सर्वं न्यवेदयति। श्रुत्वाथ स द्विजवचो विस्मयोत्फुल्ललोचना। प्रत्यक्षमथवा स्वप्नस्त्वयं तत् कथ्यते द्विजः। सोमशर्मोवाच प्रत्यक्षं पुत्रि ते कान्तो मया दृष्टो महावने। देवतुल्यमनादृश्यं दृष्टं तस्य पुरं मया। अध्रुवं तेन तत्प्रोक्तं ध्रुवं भवति तत्कुरु। चन्द्रभागोवाच तत्र मां नय विप्रर्षे प्रतिदर्शनलालसाम्। आत्मनो व्रतपुण्येन करिष्यामि पुरं ध्रुवम्। आवयोर्द्विजसंयोगो यथा भवति तत् कुरु। प्राप्यते हि महद्पुण्यं कृतायोगं वियुक्तयो। इति श्रुत्वा सहतया सोमशर्मा जगामः आश्रमं वामदेवस्य मन्दराचलसन्निधौ। वामदेवो शृणोतु सर्वं वृत्तान्तं कथितो तया। अभ्यसिञ्चत् चन्द्रभागां वेदमन्त्रैरथोज्ज्वलां। ऋषिमन्त्रप्रभावेण विष्णुवासरसेवनाथे दिव्यदेहो बभूवासौ दिव्यां गतिमवापः। पत्युः समीपगमति हर्षोत्फुल्ललोचनः। सहस्रशोभनोऽतीव दृष्टाकान्ता समागतमे। समाहूय स्वके वामे पार्श्वे तां सन्न्यवेशयते। सा चोवाच प्रियं हर्षा चन्द्रभागा शुभं वचः। शृणुकान्तहितं वाक्यं तत्पुण्यं विद्यते मयि। अष्टवर्षाधिका जाता यदाहं पितृवेश्मनि। मया तत्प्रभृति च कृतमेकादशी व्रतं। यथोक्तविधिसंयुक्तं श्रद्धायुक्तेन चेतसा। तेन पुण्यप्रभावेण भविष्यति पुरं ध्रुवं। सर्वकामसमृद्धं च यावदाभूतसम्प्लवम्। एवं सा नृपशार्दूल रमते पतिना सह। दिव्यभोगा दिव्यरूपा दिव्याभरणभूषिता। शोभनोऽपि तया सार्धं रमते दिव्यविग्रह। रमाव्रतप्रभावेण मन्दराचलसानुनि। चिन्तामणिसमाहेशा कामधेनुसमाथवा। रमाभिधाना नृपते तवाग्रे कथिता मया। ईदृशं च व्रतं राजन् ये कुर्वन्ति नरोत्तमः। ब्रह्महत्यादिपापानि नाशं यान्ति न संशयः। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्णा तिथिभेदं न कारयति। सेवित एकादशी नृणां भुक्तिमुक्तिप्रदायिनी।
धेनु कृष्ण यथा श्वेता उभयो सदृशं पयः तथैव तुल्यफलदं स्मृतमेकादशी व्रतम्। एकादशी व्रतानां च महात्म्यं शृणुयान्नरः सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। इति श्री ब्रह्मवैवर्तपुराणे कार्तिककृष्णे रमा एकादशी व्रत महात्म्यं सम्पूर्णम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण, जय श्री राधे। यो रमा एकादशी ब्रह्मवैवर्त पुराण अन्तर्गतबाट लिएको छ। भगवान श्री कृष्ण र युधिष्ठिर महाराजजीको संवाद रहेको छ। यहाँ युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, कार्तिक कृष्ण पक्षमा कुन नामकी एकादशी हुन्छन्, यसको व्रत गर्ने विधि के हो, हजुरले कृपा गरेर मलाई बताइबक्सियोस् भनेर युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर सुन, म कार्तिक मासको कृष्ण पक्षमा पर्ने रमा एकादशी अति महत्त्वपूर्ण एकादशी हो, जसले ठुल्ठुला पापहरूलाई नाश गर्दछ, यसको महात्म्य सुनाउँछु, सुन भन्नुहुन्छ भगवान श्रीकृष्ण। पहिला मुचुकुन्द नाम गरेका एक प्रसिद्ध राजा थिए, इन्द्रका मित्र थिए। यहाँ भनेको छ यम, वरुण, कुबेर, विभीषणका साथमा पनि ती मुचुकुन्दको मित्रता थियो। सत्यवादी थिए, भगवान विष्णुको भक्ति गर्दथे, धर्मले शासन गर्द, धर्मपूर्वक शासन गर्दथे। उनको राज्य निष्कण्टक थियो, अति दिव्य थियो। अनि एक समय उनकी एउटी चन्द्रभागा नाम गरेकी कन्या उत्पन्न भइन्। ती कन्याका विवाह चन्द्रसेनका पुत्र शोभनसँग भयो। विवाह भइसकेपछि एक समय ती शोभन आफ्नो ससुराको गृहमा आइपुगे। आउँदा त्यो दिन रमा एकादशी थियो, एकादशी परेको थियो। त्यो राज्यमा सबै प्रजाहरू भोक भोकै बस्थे, व्रत बस्दथे, प्रजाहरू पनि व्रत बस्दथे, कसैले पनि खाना खाँदैनथे। अब पत्नीले भन्न लागिन्, अब यहाँ मेरो पिताको राज्यमा त सबैले व्रत बस्दछन्, तपाईँ व्रत बस्न सक्नुहुन्न, बरु फर्केर राज्यमा जानुहोस्। तृणमन्नम तथा वारी नभोक्तव्यम हरेर्दिने। यहाँ भनेको छ तृण अन्न जललाई ग्रहण गर्दैनन् पशुले पनि, मनुष्यको त कुरै छोडौँ, आजको एकादशीको दिन पशुले पनि अन्न ग्रहण गर्दैनन्। त्यसैले हजुरले भोजन गर्ने भए घर जानुहोस् भनेर ती पत्नीले भनिन्। त्यसपछि शोभनले भन्न लागे, तिमीले सत्य भनौ, अब म पनि जसरी अरूले व्रत गर्दछन् म पनि व्रत गर्दछु भनेर व्रत गर्न थाले। व्रत गरे शोभनले। व्रत गर्दा उनी भोकले अत्यन्त व्याकुल भए। सूर्यनारायण अस्ताचलमा हुँदाखेरि सम्पूर्ण रात्रिमा सबै जागराम बसे, भगवानको कीर्तन गरे, आराधना गरे। तर शोभनलाई अत्यन्त भोकले पीडित भएर शोभनको यो अन्त्यकालमा सूर्योदयको समय पञ्चतत्त्वमा शरीर मिल्यो। शरीर त्याग्दा भए। अब मुचुकुन्द राजाले योग्य सम्पूर्ण दाह संस्कार गराइदिएका छन्। रवे हृदय बेलायाम शोभनम पञ्चताम गतः दाहयामास तम राजम राजज्ञै सदारुभिः। दाह संस्कार गराइदिए। दाह संस्कार गराइसकेपछि आफ्नो पतिको प्रेतक्रिया गरेर चन्द्रभागा अत्यन्त दुःखित भएर बसेकी थिइन्। उनी रमावतका व्रतको प्रभावले गर्दाखेरि ती शोभन के भयो त मन्दराचल पर्वतको शिखरमा सुन्दर देवपुरलाई प्राप्त गर्दा भए। कसैले जित्न नसक्ने मणि माणिक्य वैदुर्य मणि आदि सबैलाई प्राप्त गरे। यस्ता दिव्य सिंहासनमा श्वेत छत्र चमरले शिरमा किरीट, कानमा कुण्डल, कण्ठमा हार लगाएका अत्यन्त गन्धर्व अप्सराहरूले सेवित भएको यस्तो शोभायमान दोस्रा इन्द्र समान भए ती शोभन।
ती मुचुकन्द नगरका एक निवासी सोम शर्मा नाम गरेका एकजना ब्राह्मण तीर्थयात्रामा निस्केका थिए। तीर्थयात्रामा जाँदा तिनै शोभनलाई देखे। देखिसकेपछि तिमी कहाँबाट आयो, उठेर स्वागत सत्कार गरे, अतिथि रूपमा सम्मान गरे। त्यसपछि उनले भने, म चन्द्रभागा नगरबाट आएको, चन्द्रभागा उनके मुचुकुन्द राजाका नगरबाट आएको हुँ, म सोमशर्मा नामको ब्राह्मण हुँ भनेपछि ती शोभनलाई आफ्नो याद भयो। उनले आफ्नो पत्नी, आफ्नो ससुरा सबैको वृत्तान्त सोधे। शोभनले भन्न लागे, हे ब्राह्मण देव, अब कार्तिक मासको कृष्ण पक्षको रमा नामकी एकादशी हुन्छन्। यो व्रत गर्नाले यो स्थिर नरहने राज्य नगर प्राप्त भएको छ। अब मलाई यो बताउनुहोस्। यहाँ प्रश्न गर्नुभएको छ। ब्राह्मण भन्नुहुन्छ कि हे राजन, यो स्थिर किन छैन, कुन प्रकारले स्थिर हुन्छ, मलाई यो वर्णन गरेर सुनाउनुहोस् भन्दा शोभन भन्दछन् कि मैले पहिला श्रद्धारहित भएर यो व्रत गरेँ, त्यस कारणले स्थिर भएन। अब सबै कुरा हजुरले आफ्नी पत्नी चन्द्रभागालाई गएर सुनाइदिनुहोस्, सबै वृत्तान्त सुनाइदिनुहोस् भनेपछि ब्राह्मण गएर चन्द्रभागालाई सम्पूर्ण कुरा सुनाइदिए। सुनाइदिइसकेपछि अत्यन्त प्रसन्न भइन्। प्रत्यक्षं पुत्रिते कान्तो मया दृष्टो महावनिः, म प्रत्यक्ष रूपले आफ्नो पतिको दर्शन गर्न चाहन्छु, मलाई त्यही वनमा लिएर जानुहोस् भनिन् पत्नीले, चन्द्रभागाले। त्यसपछि ती ब्राह्मणले चन्द्रभागालाई पनि त्यही पतिका साथमा पतिको साथ पुर्याउन चन्द्रभागालाई लिएर गए। लिएर गइसकेपछि आफ्नो पतिको दर्शन गरिन्। पतिको दर्शन गरेर ती सोमशर्मा ब्राह्मणले सबै वृत्तान्त सुनाइदिए। चन्द्रभागालाई देखे शोभनले, प्रफुल्लित नेत्र भएकी ती, हर्षित भएकी ती चन्द्रभागाले पतिलाई दण्डवत गरिन्। अत्यन्त प्रसन्न भए र आफ्नो बायाँपट्टि बसाएर चन्द्रभागा आफ्नो पतिसँग सम्पूर्ण वृत्तान्त बताइन् र आफ्नो पिताका घरमा 8 वर्षकी थिएँ, एकादशीको व्रत श्रद्धासहित मैले गरेको छु। यो पुण्यको प्रभावले हे पतिदेव, यो लोकालोक अविचल हुनेछ, यो महाप्रलयमा पनि समृद्धि हुनेछ भनेर रमा व्रतको महिमा बताइन्। रमा व्रतको अत्यन्त महत्त्वपूर्ण रहेको छ। रमा व्रतलाई तिमीले हे राजा युधिष्ठिर प्रश्न गर्यौ। चन्द्रभागा यो रमा व्रतले गर्दा चन्द्रभागा शोभनको उद्धार भएको छ, सम्पूर्ण प्रजाहरूको उद्धार भएको छ। यो रमा एकादशीले ब्रह्महत्या पाप पनि नाश हुन्छ। त्यसैले यो कृष्ण पक्षको शुक्ल पक्षको दुवै एकादशीको व्रत गर्नुपर्छ। दुवै एकादशीलाई भेद गर्नु हुँदैन। जसरी धेनु कृष्ण यथा श्वेता उभयो सदृशं पयः तथैव तुल्य फलदं स्मृतम एकादशी व्रतम भनेको छ। काली गाई सेती गाईको दुध एक समान हुन्छ, त्यस्तै गरी दुवै एकादशी शुक्ल पक्षकी कृष्ण पक्षकी एकादशीको महात्म्य दुवै समान हुन्छ। दुवै व्रतलाई हामीले धारणा गर्नुपर्छ, उपासना गर्नुपर्छ, आराधना गर्नुपर्दछ। जसले एकादशी व्रतानां च महात्म्यं शृणुयान्नरः सर्वपाप विनिर्मुक्तो विष्णुलोके महीयते भनिएको छ। यो जसले महात्म्य एकादशी रमा एकादशीको महात्म्यलाई सुन्दछ भने समस्त पापहरूबाट छुटेर विष्णुलोकमा जान्छ भनेको छ। यो एकादशी महात्म्यलाई यहीँ समापन गरिन्छ। हजुरहरूले मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानल, हजुरहरूले सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने जरुर सब्सक्राइब पनि गर्नुहोला र यो भिडियोलाई हजुरहरूले कमेन्ट पनि गर्नुहोला। मेरा विभिन्न प्रवचनहरू मेरो युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ, विभिन्न भजन हजुरहरूले सुन्न सक्नुहुन्छ। जय श्री राधे, जय श्याम, जय श्री कृष्ण, हरि हर हर महादेव शम्भु।